नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले सदनदेखि सार्वजनिक वृत्तसम्म एकअर्का विरुद्ध खनिएका छन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा पुगेका केही नेपाली उतै बसेको विषयलाई बल पुग्ने प्रमाण सञ्चार माध्यममा आउनु र एमालेकै मन्त्रीको घोष डिल प्रकरण बाहिरिनुले हौसिएको रास्वपा एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। यी विषयमा रास्वपाले सदनमा संसदीय छानबिनको माग गरिरहँदा प्रधानमन्त्री ओली भने गृह जिल्ला झापामा थिए, जहाँबाटै उनले सदनमा उठेका प्रश्नहरूको आक्रोशपूर्ण जवाफ फर्काएका छन्। रास्वपाले एमालेका कमजोरी लगातार उछाल्न थालेपछि आक्रोशित भएका प्रधानमन्त्री ओलीले रास्वपालाई झापाबाटै अराजक तत्त्वको संज्ञा दिँदै झुट र घटिया प्रचार गरेको टिप्पणी गरे।
अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्। त्यो हुन सक्ने कुरा हो, त्यो प्रमाणित गर्न सकिने कुरा हो।
यतिसम्म कि प्रधानमन्त्री ओलीको सवारी हुने स्थानमा रास्वपाले आफ्ना सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएको भन्दै प्रहरीले हस्तक्षेप गरेको छ। दमकको क्याम्पस मोडमा आइतबार रास्वपा कार्यकर्ताले हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। अभियान चलिरहेका बेला प्रहरी पुगेर प्रधानमन्त्री सवारी हुने स्थानमा माइकिङ नगर्न भन्दै माइक खोसेको थियो। शान्तिपूर्ण अभियानमा हस्तक्षेप नगर्न रास्वपा कार्यकर्ताले आग्रह गरिरहँदा प्रहरीले माइक नै भाँचिदिएको दृश्य देखिन्छ, जसपछि रास्वपा कार्यकर्ता प्रहरीसँग आक्रोशित बन्दा तनावको स्थिति सिर्जना भएको थियो।
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर। यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन, इन्सपेक्टर सर, यो हुँदैन है, यो भएन है, यो भएन, यस्तो तरिकाले हुँदैन इन्सपेक्टर सर। यो अति भयो है इन्सपेक्टर सर, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो?
त्यसो त गएको मंगलबार रास्वपा सांसद सोभिता गौतमले प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा गएका केही नेपाली नफर्किएको विषय सदनमा उठाएपछि एमाले रास्वपाप्रति आक्रोशित बन्दै गएको छ। एमाले सांसदहरूले उक्त आरोपलाई आधारहीन भन्दै प्रमाणित गर्न रास्वपालाई चुनौती नै दिए, तर रास्वपाले उठाएको मुद्दामा बल पुग्ने गरी सञ्चार माध्यमबाटै केही प्रमाणहरू सार्वजनिक हुन थालेपछि रास्वपाका सांसदहरू यति बेला थप उत्साहित भएका छन्। यति मात्र होइन, एमालेकै मन्त्रीहरू एकपछि अर्को घुस डिल प्रकरणमा मुछिएपछि रास्वपालाई एमाले विरुद्ध खनिन थप बल मिलेको छ।
र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्नेबारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको बा को हुन्?
यसअघि कङ्ग्रेससँग रास्वपा भिड्दा रमिते बनेका ओली अहिले रास्वपा आफै विरुद्ध जाई लाग्न थालेपछि निकै रुष्ट देखिन्छन्। कुनै समय रास्वपासँग ओलीको निकटता यति थियो कि उनकै बलमा रवि लामिछाने दुई दुई पटक गृहमन्त्री बने। लामिछाने सहकारी प्रकरणमा पेलिँदा उनी उनका लागि सदनमा जुनसुकै मूल्य चुकाउन तयार देखिन्थे। यतिसम्म कि लामिछाने सहकारी प्रकरणले पेलिँदा उनका लागि सदनमै मुक्का खान पनि ओली तयार भए। रवि लामिछानेलाई छोरा जस्तो मानेका ओली सत्ता समीकरण बदलिँदा एकाएक यति परिवर्तन भए कि अहिले रास्वपासँग उनको दुश्मनी बढिरहेको छ।
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्नु, प्रमाण आइरहेको छ, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको।
कङ्ग्रेस सिद्धाउन लाग्दा ओलीकै सरकार भएको बेला लामिछानेमाथि अनुसन्धान तीव्र भयो र उनी कारागार पुगे। त्यति बेलादेखि नै चिडिएको रास्वपाले अहिले कंग्रेस मात्र होइन, एमालेका कमजोरी र बदमासीको समेत भण्डाफोर गर्ने प्रयास गरिरहेको छ। तथापि राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने भनाइलाई एमाले र रास्वपाको सम्बन्धले फेरि एकपटक पुष्टि गरेको छ। कुनै समय सत्ता साझेदारीका लागि एकअर्काका पूरक बनेका यी दुई दल आज एकअर्काका प्रमुख आलोचक बनेका छन्। हिजो रवि लामिछानेको प्रतिरक्षामा उत्रने ओली आज उनकै पार्टीलाई अराजक भन्दैछन् भने ओलीको संरक्षणमा सत्तामा पुगेको रास्वपा आज उनकै सरकारका कमजोरीहरूमाथि प्रहार गरिरहेको छ। यो घटनाक्रमले नेपालको राजनीति केवल सत्ता र शक्तिको स्वार्थमा टिकेको छर्लङ्ग पार्छ। जब स्वार्थ मिल्छ तब सिद्धान्त र नैतिकता गौण बन्छन् र जब स्वार्थ बाँधिन्छ तब पुरानो मित्रता कटुतामा परिणत हुन्छ। सदनबाट सुरु भएको यो द्वन्द्व अब सडकमा समेत राज्य शक्तिको प्रयोग मार्फत देखिन थालेको छ, जसले भविष्यमा राजनीतिक टकराव थप बढ्ने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।